चाहे त्रेतायुगमा जनकपुरको राजा जनकको दरबारमा आयोजना गरिने शास्त्रार्थ हुन् अथवा अघि पछिका कुरा हुन्, त्यसभन्दा अघि पछिका, चाहे द्वापर युगका कुरा हुन्, वेदव्यासले तपस्या गरेको महाकालीवाली व्यास हिमालको फेद, जहाँ अझै पनि त्यहाँका मानिसहरू आफूलाई व्यासी भनेर चिनाउँछन्, व्यास हिमाल प्रख्यात छ। ऊ हिमालको फेदमा त्यो एउटा तपोभूमिको रूपमा त्यो स्थान रहेको छ। व्यास जन्मिएको हुर्किएको ठाउँ दमौलीको व्यासनगर र व्यासले बनाएको आश्रम अथवा व्यासले शिक्षा आर्जन गरेको ठाउँ, वेद पढेको ठाउँ व्यासनगर भनेर दमौलीको दक्षिणपट्टि अहिले पनि छँदैछ। त्योभन्दा धेरै अगाडि खलेसी आदि इत्यादि शिवभूमि भनेर चिनिएका ठाउँहरू थुप्रो छन्। त्यसपछि विश्वामित्र, कौशिक जस्ता महाविद्वानहरू, वेदका रचनाकारहरू चतरामा कोशी किनारमा बसेर वेदका ऋचाहरू रचना गर्थे र कौशिक ऋषिले गायत्री मन्त्रको रचना गरेका थिए चतराधाममा बसेर। यी प्रमाणिक कुराहरू, तथ्यगत कुराहरू। राम जन्मभूमि यहीँ थियो, बुद्ध जन्मभूमि यहीँ हो। रामभन्दा पछि कपिल मुनि, कपिल आश्रम अहिले पनि त्यहाँ छ कपिल वस्तुमा। कपिल वस्तु जिल्लाकै नाम कपिल मुनिको नामबाट कपिल वस्तु बनेको छ। लुम्बिनी, सिद्धार्थनगर, बुद्धको जन्मस्थलबाट सिद्धार्थका नाउँमा सिद्धार्थ नगर हामीले बनाएका छौँ। यी प्रमाणित कुराहरू। व्याकरणका विद्वान पाणिनीको जन्मथलो यही थियो। केही मान्छेहरूले पाकिस्तानबाट आएर पाणिनीले यहाँ व्याकरण बनाए, उहीँबाट आएका थिए, तर अध्ययन र तपस्या चाहिँ यहाँ गरे। जन्मिएका चाहिँ पाकिस्तान जन्मिएका मान्छे यहाँ पहाडको अर्घाखाँची त्यो उसको किनारमा माथि डाँडामा त्यो पणेनामा किन आएर बस्छ पाकिस्तानबाट आएर? तर नेपालमै जन्मिया हुन्, उसमै अर्घाखाँचीमै जन्मेका हुन्, पणेनामै जन्मेका हुन्। व्याकरणका प्रमुख रचनाकार र सुश्रुत ऋषि जो पहिलो सर्जन हुन् दुनियाँका, ती पहिलो सर्जन चतरामा ती विश्वामित्रका नाति थिए र चतरामा उनले सर्जरी विद्या सिकेका थिए, प्रयोग गरेका थिए। पछि यहाँ जनसङ्ख्या कम भयो, उनले जानेको विद्या काम लागेन, प्रयोग गर्न पाइएन, त्यसकारण उनी बनारस गएर त्यहाँ शिक्षा दिन थाले। तर अहिले धेरै विद्वानहरूले उता पुर्याइदिएका छन्, बनारस जन्मेका, कताबाट आएका, उहाँ कहाँबाट आएका, पाकिस्तानतिर उताबाट आएका भनेर। तर त्यो कुरा होइन, उनी चतराका थिए चरक ऋषि, के अरे सुश्रुत ऋषि जो पहिलो सर्जन हुन्। चरक जो पहिलो आयुर्वेदका आविष्कारक महान गुरु भनेर मानिन्छ, आयुर्वेदका जनक भनेर, सर्जरीका जनक, आयुर्वेद र सर्जरीका जनक खास गरी सुश्रुत र चरक चाहिँ आयुर्वेदका जनकको रूपमा मानिन्छ। यही भूमिका थिए। योग 2300 वर्ष अगाडि योगलाई नयाँ ढङ्गले व्याख्या गर्ने, योगलाई सूत्रीकृत गर्ने र योग सम्बन्धी अवधारणा र चिन्तनलाई मूर्त रूप दिने पतञ्जलि त्यही 100 वर्ष अगाडि अर्घाखाँचीमै जन्मेका थिए। उनले यहीँ योग विकास गरेका थिए र यसरी यो विद्वानहरूको जन्मथलो हो, वीरहरूको जन्मथलो हो। रामायण लेख्ने पहिलो विद्वान वाल्मीकि, नारायणी किनारमा वाल्मीकि आश्रम अहिले पनि छँदैछ। वाल्मीकि त्यहीँका थिए, सीता त्यहीँ जनकपुरमा जन्मेकी थिए। अर्थात् महान व्यक्तिहरू। अहिले भारतमा पर्छ कालिदासले हुर्किएको पढेको ठाउँ, अहिले भारततिर पर्छ, नेपालको सिमानाभन्दा। यो त अहिले पछि सिमाना बाँड्दाखेरि हो, तर यही भूमि यसैको अब सिमाना वरतिर परतिर पर्नु बेग्लै कुरा हो। तर कालिदास जो संस्कृतका महाविद्वान हुन्, पहिलो विद्वान, पहिलो नाट्यकार, पहिलो काव्यकार, यस्ता जसले मेघदूत जस्ता नाटक पनि लेखे, काव्य पनि लेखे, त्यस्ता कालिदास चाहिँका मानिस थिए नजिकै। त्यसर्थ यो भूमि भनेको यो कुरा मात्रै विदेशीहरूले थाहा पाउने हो भने कमसेकम एक महिनाको छुट्टी लिएर ब्रिफकेस बोकेर आउँछन् नेपाल। तर हामीले यो जानकारी दिन सकेका छैनौँ। इतिहास योगदान के छ नेपालको भनेर। पहिलोपल्ट ग्राभिटेसनको सिद्धान्त आर्यभट्टले पत्ता लगाएका थिए 5औं शताब्दीमा। नेपालका हुन् आर्यभट्ट, पटना गएर पढेका थिए, पछि पटनाका प्रोफेसर भए। भास्कराचार्य उनले 1150मा सिद्धान्त शिरोमणि भन्ने पुस्तक लेखेका थिए। त्यो सिद्धान्त शिरोमणिमा उनले ग्राभिटेसनको सिद्धान्त, गुरुत्वाकर्षण के हो भन्ने बारे व्याख्या गरेका थिए। आर्यभट्टले केही प्रारम्भिक कुराहरू गरेका थिए। त्यसपछि पृथ्वीको गोलाइ कति छ, पृथ्वी गोलो छ, गोलाइ कति छ, यसको तौल कति छ, यहाँबाट चन्द्रमाको दूरी कति छ, त्यहाँबाट पृथ्वीबाट सूर्यको दूरी कति छ आदि कुराहरू भास्कराचार्यले पत्ता लगाएका थिए। र अहिले ब्ल्याक होल सम्बन्धी स्टडी अथवा पछिल्लो वैज्ञानिकका खोजहरूको स्टडी गर्नका लागि जेनेभामा सर्न भन्ने एउटा बनाइएको छ। सर्न भन्ने ठाउँमा यो खगोलशास्त्रीय अध्ययन, खगोलको अध्ययनका लागि त्यहाँ भास्कराचार्य द्वितीयको नाम अङ्कित छ। भास्कराचार्य द्वितीयले सुनिएको छ होइन पछाडिसम्म? सुनिया छ? गुड। भास्कराचार्य द्वितीयले ग्राभिटेसनको सिद्धान्तका वास्तवमा महत्त्वपूर्ण पक्षहरू ती सबै चाहिँ नै उजागर गरेका थिए र हामी अहिले पनि पढाइरहेका छौँ, हामी पनि पढाइरहेका छौँ। ग्राभिटेसनको सिद्धान्त ग्यालिलियोले, के अरे न्युटन के ले पत्ता लगाएका थिए भनेर। तर उनीहरूभन्दा 500 वर्ष अगाडि 16औं शताब्दीका न्युटन ग्यालिलियो भए, 15औं शताब्दीका ग्यालिलियो भए उनका, र त्योभन्दा अगाडि 11औं शताब्दी 12औं शताब्दीका भए भास्कराचार्य। उनले सिद्धान्त शिरोमणि लेखेका थिए 1150मा, 1210मा त्यो छापिएको थियो। त्यसबेला त्यो प्रकाशित गरिएको थियो आफ्नो विधिले। त्यसबेला प्रेस नहुनु बेग्लै कुरा हो, हस्तलिखित। यस्ता थुप्रै कुराहरू यही भूमिमा भएका थिए। तसर्थ हामीले गर्व गर्नुपर्दछ आफ्नो भूमिप्रति। यो वीरहरूको जन्मथलो मात्रै होइन, यो विद्वानहरूको जन्मथलो हो, आविष्कारकहरूको जन्मथलो हो, अध्येताहरूको जन्मथलो हो, सिभिलाइजेसनको सुरुवातकर्ताहरूको जन्मथलो हो, शिवको जन्मथलोदेखि लिएर अहिलेका विद्वानहरूसम्मको जन्मथलो हो र यो विद्वानहरूको जन्मथलो हो, खोज अध्ययन अनुसन्धानकर्ताहरूको जन्मथलो हो। आज मात्रै होइन, यो इतिहासदेखि बरु आज त्यो हाम्रो गौरवपूर्ण परम्परा अलिकति कमजोर बनेको देखिन्छ। त्यसलाई हामीले त्यो कमजोरीलाई मेटाउनु पर्दछ र त्यस्ता पुर्खाका सन्तान हामी आज निरक्षर भएर बस्ने होइन, कमजोर शिक्षाका साथ बस्ने होइन। हामी राम्रा अध्येता, राम्रा अनुसन्धाता, राम्रा अन्वेषणकर्ताको रूपमा विकास गर्नुपर्छ र समयानुसार हाम्रो जेनेरेसन भनेको आजको जेनेरेसन, आज हामी बाँचिरहेको, यसभित्र बुढापाकादेखि भर्खर जन्मिएका शिशुसम्म पर्दछन्। यो समयमा जसको यो समय हो, यो समय बाँचिरहेका मान्छेहरूले आफ्ना ठाउँबाट आफूले सक्दो प्रयास गर्नुपर्दछ। यही प्रयास स्वरूप मानव जातिका लागि यस भूमिले, यस भूमिका सन्तानहरूले महान योगदान इतिहासमा गरेका छन्। अब आगामी दिनमा हाम्रो त्यो परम्परा हामीले धान्नुपर्दछ र विश्वका लागि, मानव जातिका लागि शान्तिको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा भनेको सुशासन भनेको सामाजिक सुप्रबन्धलाई सुशासन भनिन्छ। त्यो सुशासनको पक्षमा हामीले आज योगदान गर्नुपर्दछ र त्यसका निम्ति प्रयास गर्नुपर्दछ। त्यस प्रयासमा नेकपा एमाले लागेको छ, हाम्रा सम्पूर्ण पार्टी कमिटीहरू लागेका छन्, जनवर्गीय पेसागत सामुदायिक अनेक सङ्गठनहरू लागेका छन्, हाम्रा तमाम कार्यकर्ता लागेका छन् र बौद्धिक समुदाय लागेको छ। त्यसैको प्रतिफल यो मोटो पुस्तक, यही प्रयासको प्रतिफल, यही जिम्मेवारी बोधको प्रतिफल यो पुस्तक। त्यसकारण हामीले वातावरणको सन्दर्भमा केही अगाडि मात्रै सगरमाथा संवादको आयोजना गर्यौँ। सगरमाथा संवादको आयोजनाका दुईटा पक्ष छन्। एउटा हामीले गर्नुपर्ने कर्तव्य, पुरा गर्नुपर्ने कर्तव्य, त्यसका लागि हामीले गर्नुपर्ने कामको सन्दर्भमा। अर्को कुरा हामीले विश्वको ध्यान आकर्षित गरेका छौँ। हामीसँग हिमाल छ, हिमालको महत्त्व बुझ्नुपर्दछ। हिमालको संरक्षण वातावरणका लागि हिमालको संरक्षण असाधारण महत्त्वको छ। हिमाल छ र नदीहरू छन्, हिमाल छ र छाँगा छहरा छन्, हिमाल छ ताल तलैया छन्, हिमाल छ वन जङ्गल छ, हिमाल छ पशुपन्छी छन्, हिमाल छ हाम्रो ठाउँ प्राकृतिक हिसाबले सुन्दर र बाँच्न बस्न योग्य छ हिमाल भएर, नत्र भने यो पनि एउटा मरुभूमि देश हुन्थ्यो। त्यसकारण हिमालको यो महत्त्व हाम्रा लागि र हाम्रा लागि मात्रै होइन, विश्वका लागि। वातावरण एक ठाउँका लागि मात्रै अर्थपूर्ण हुँदैन। एमाजोन रेन फरेस्ट जो मुख्य रूपमा ब्राजिलमा छ, 16वटा देशको भूमि त्यसले अकुपाई गर्छ र त्यो नेपालभन्दा कमसेकम 38 गुणा ठुलो छ। नेपाल सिँगै नेपालभन्दा एउटा जङ्गल 38 गुणा ठुलो छ र त्यस जङ्गललाई नै, एमाजोन जङ्गललाई, त्यहाँ एमाजोन भन्ने नदी छ एउटा विशाल, र त्यसको आसपासमै त्यो जङ्गल बिचबाट त्यो एमाजोन रिभर भएको हुनाले एमाजोन रेन फरेस्ट बेसरी वर्षा हुने जङ्गलै जङ्गल नेपालभन्दा 38 गुणा ठुलो छ। त्यसलाई युरोपको फोक्सो भनेर भन्छन्। युरोपले सास फेरिरहेको त्यही एमाजोन रेन फरेस्ट, त्यसले छोडेको अक्सिजन, त्यसले बनाएको वातावरण, त्यसले जिएको जीवनबाट कमसेकम युरोप चाहिँ सिँगै बाँचेको छ भन्ने भनाइ छ।
युरोपमा पनि छ अलिअलि जङ्गल, तर बाँचेको चाहिँ एमाजोन रेन फरेस्टको कारणले, त्यहाँको अक्सिजनले, त्यसले सिर्जना गरेको वातावरणले बाँचेको भन्ने मान्यता छ। तसर्थ एक ठाउँका लागि होइन, एटलान्टिक परै एमाजोन रेन फरेस्ट छ ब्राजिलमा मुख्य रूपमा। ब्राजिल ठुलो देश छ, तर आम रूपमा त्यसको धेरै प्रतिशत, ठुलो प्रतिशत चाहिँ जङ्गल छ र थोरै मात्रै सहर बजार, खेती, उद्योग आदिमा प्रयोग भएको छ। ठुलो मात्रा चाहिँ जङ्गल छ। त्यसको एटलान्टिक वारीको युरोपले आफ्नो फोक्सो भन्छ अथवा विश्वले त्यसलाई युरोपको फोक्सोको रूपमा पनि मान्दछ। अर्थात् वातावरणको प्रभाव चाहिँ एक ठाउँको वातावरणको प्रभाव त्यहाँ मात्रै रहने होइन, अन्त पनि रहन्छ, अन्त पनि जान्छ। यसो भएर वातावरण हामीले जोगाउँदा विश्वलाई उपयोगी हुन्छ। यो कार्बन ट्रेड भन्ने आएको छ नि, यो अलिकति सकारात्मक कुरा त हो, तर यो पर्याप्त होइन। हामीले 46% वन क्षेत्र राखेर अरू देशहरूलाई सास फेराएका छौँ। हामीले त 46% वन क्षेत्र राखेका छौँ, हामीले 17% हिमाल क्षेत्र राखेका छौँ। यसरी कमसेकम 63% सोझै वातावरण दियो। अर्को नदी क्षेत्र, ताल तलैया आदि गर्दा त्यो प्रतिशत अझ माथि जान्छ। झन्डै 70% जमिन नेपालको वातावरणका लागि समर्पित छ। यो गुण विश्वले मान्नुपर्दछ र यस बापत यो क्लाइमेट फन्डको प्रयोग अथवा त्यस फन्डको खास गरी नेपाल जस्ता कन्ट्रिब्युसन गर्ने देशहरूलाई हिमालको सुरक्षाका लागि, वातावरणको सुरक्षाका लागि प्रदान गर्नुपर्छ। यो कुराको ध्यानाकर्षण गर्न, दुनियाँको ध्यानाकर्षण गर्न र यो हाम्रो मात्रै विषय होइन, विश्वको विषय हो। विश्वले त्यो कुरा बुझ्नुपर्छ र विश्वको सहकार्य, हाम्रा छिमेकीहरूसँगको हाम्रो सहकार्य, हाम्रो क्षेत्रीय सहकार्य र ग्लोबल विश्वव्यापी सहकार्य आवश्यक छ भनेर हामीले त्यो सगरमाथा संवादको आयोजना गरेका थियौँ। त्यसको अर्थतन्त्रमा पर्ने, वातावरणमा पर्ने प्रभाव, हिमाल वातावरण र अर्थतन्त्र, माउन्टेन र mountain economy, mountain and global climate, importance of mountain for global climate, यी कुराहरूमा हामीले विश्वले ध्यान दिनुपर्छ भनेर आकर्षित पनि गरेका थियौँ। र अर्को आकर्षित र नेपाली जनता हामी सबैलाई ध्यान दिनुपर्छ भनेर सुशिक्षित गर्नका लागि यो पुस्तक पनि आएको छ। यस पुस्तक प्रकाशनका लागि म यो पर्यटन तथा नागरिक उड्डयन विभागलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसमा लेख रचनाहरू खोज अध्ययन अनुसन्धानबाट उपलब्ध गराउने विद्वान साथीहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एमालेका पोलिसी निराधार ढङ्गले कल्पनाका आधारमा, कल्पनाको भरमा एमालेका पोलिसी निर्धारण भएका हुँदैनन्। रिसर्चका आधारमा, तथ्यका आधारमा, तथ्याङ्कका आधारमा, इतिहासका अनुभवहरूको आधारमा सम्पूर्ण पक्षहरूलाई ध्यानमा राखेर हाम्रा पुर्खादेखि बुझ्दै आएको इकोसिस्टमलाई अझ बढ्ता गहिराइका साथ बुझ्न हामी सक्षम छौँ र हामी धेरै विकसित देशहरूभन्दा संवेदनशील छौँ, जिम्मेवार पनि छौँ। हाम्रो योगदान पनि त्यसै अनुसार छ भन्ने कुरा सबै बताउनका लागि रिसर्च गरेर, मेहनत गरेर यसमा योगदान गरेका सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो पुस्तक यस रूपमा आउन र आज लोकार्पणसम्म आइपुग्न योगदान गर्ने विभागका प्रमुखलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँको उत्साह, उहाँको लगन, उहाँले अरू साथीहरूलाई लेख्न सजिलो छैन जुन
झुटा मुद्दा, झुटा मुद्दा लगाउने।
यी सब काममा उहाँलाई धन्यवाद भन्न चाहन्छु। र एउटा कुरा उहाँले भनिसक्नुभएको छ, अहिले झुटा मुद्दा लगाउने, कसरी बदनाम गर्न सकिन्छ, कसरी फसाउने आदि कुराहरू अघि नै भनिसक्नुभयो। उहाँले पर्यटनको क्षेत्रमा काम गर्नुभयो, के गर्नुभयो, पर्यटकहरू भित्र्याउनका लागि एयरपोर्टमा सकारात्मक योगदान गर्नुभयो। तर झन् उल्टो के भने नकारात्मक ढङ्गले चरित्र हत्या गर्ने, बदनाम गर्ने मनसायका साथ उहाँका विरुद्ध उहाँको नाम समेत हालेर मुद्दा चलाइदियो। यो घनघोर अन्याय हो। उहाँले पछि सफाइ त पाइहाल्नुहुन्छ, त्यसमा कुनै समस्या छैन। उहाँ निर्दोष हो, उहाँले निर्दोषिताको प्रमाणपत्र पाउनुहुन्छ, उहाँले सफाइ पाउनुहुन्छ। तर अहिले त डाम्यो, अहिले गर्न खोजेको डाम्न खोजेको, अहिले मान्छेले दोषी भनेर बुझिहाल्यो, प्रभाव प्रतिष्ठामाथि हमला गरिदिइहाल्यो, चरित्र हत्या गरिहाल्यो। त्यस हिसाबले उहाँमाथि त्यो, उहाँमाथि मात्रै होइन, अरू धेरैमाथि यस्तो गरेको छ। हाम्रो एकजना साथी अनाहकमा, टोपबहादुर रायमाझी हाम्रो केन्द्रीय सचिव, अनाहकमा जेलमा हुनुहुन्छ, अनाहकमा यत्तिकै फसाइएको, देशलाई ज्वरो आएको अवस्था छ। कसैले सहकारीको जहाँ सहकारी भेट्टा त्यसलाई ठगिदिएको छ, जहाँ सहकारी भेट्टा त्यसलाई ठगेको छ, 5-7वटा सहकारी ठगेको छ, प्रमाणले पुष्टि गरेको छ, त्यसमा मुद्दा चल्दा अन्याय भयो, पूर्वाग्रह भयो, यस्तो भयो, लौन प्रतिशोध भयो भनेर बुद्धिजीवीहरू बुद्धि दराजमा राखेर गराउने अनि निर्दोषहरूलाई फसाउनुपर्छ भनेर फसाउँदा खुसी हुने, यो कस्तो खालको चाहिँ एउटा फिभर हो देशमा, नराम्रो खालको यो छ। थोरै विषयान्तर भए पनि यो प्रसङ्ग अघि भीमजीले पनि यहाँ कुरा उठाइहाल्नुभयो, त्यसो भएर मैले यस प्रसङ्गलाई पनि अलिकति कोट्याएँ। जे होस्, फेरि एकपल्ट म सबै योगदानकर्ताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अत्यन्त आवश्यक विषय, वातावरण जस्तो आवश्यक विषय, बुझ्नै जान्नै पर्ने विषय। अब यत्रो पुस्तक मूल्य पनि राखेको छ कि सिधै दिने हो?
2000
2000,
आज 1700मा पुग्छ।
आज चाहिँ के?
1700।
2000 पनि तिर्न त्यति गाह्रो नहोला, यो पुस्तक पढ्न त्यति गाह्रो छ, यो सानोतिनो छ र यो। अब यो महाभारत त होइन कि श्लोक रामायण जस्तो भानुभक्तले चाहिँ नि पद्यमा अनुवाद पनि गरिदिएको छैन, पद्यमा लेखिदिएको छैन। कति सजिलो छ, एकपल्ट पढ्दा याद हुने। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरौँ हित भनी, एक दुईपल्ट पढ्दा याद भएको थियो। यो एक लाइन पढ्दा कहाँ याद हुन्छ, गद्य भने त्यस्तै हो, हत्तापत्ता याद हुँदैन। त्यसो भएर एकपल्ट भीम आचार्यलाई प्रमुखको जिम्मेवारी दिइएको थियो, त्यस बेला उहाँले यस्तो पुस्तकको रचना गर्न योगदान गर्दा भया। अब यसबाट हामी सबै पढ्न अल्छी नगरिकन भर्सक अध्ययन गरौँ, बुझौँ र योगदान गरौँ। यति राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। सबै सहभागीहरूलाई धेरै धेरै धन्यवाद।